वलि निकै सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ। मान्छे पुरानो भए पनि पुरानो जस्तो थोरै हुनुहुन्न, उहाँ चाहिँ अलिकति धेरै अपडेट हुनुहुन्छ। हामीले सिधै के पि वलिलाई डाइरेक्ट हामीले मेसेज गर्न अथवा चाहिँ नि कम्प्लेन गर्न पनि सक्छौँ। फेसबुकमा, युट्युबमा, टिकटकमा, विभिन्न ठाउँमा उहाँ सबै ठाउँमा अपडेट हुनुहुन्छ। प्रधानमन्त्री जस अहिलेको प्रधानमन्त्री अपडेट हुनुहुन्छ। मैले हिजो अस्ति मात्रै यसरी कमेन्ट गरेको थिएँ, ठ्याक्कै यहाँ अगाडि गएको छ। यसो अगाडि गएपछि उहाँले हेर्नै पर्छ। फेरि अर्को कुरा, सामाजिक सञ्जाल चलाएपछि हेर्नै पर्ने पनि होला। उहाँको यति मात्रै होइन, उहाँको टिकटक पनि छ, भेरिफाइड टिकटक पनि छ, अनि युट्युब च्यानल पनि छ। युट्युब च्यानल अहिले मैले भेटिनँ। उहाँले चाहिँ 5-6 महिना अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेर फेसबुकमा नै हाल्नु भएको थियो र फेसबुक त यही नै भइहाल्यो। यसै गरी ट्विटर पनि छ। अझ स्पेसल कुरा के छ भन्दाखेरि उहाँले नरेन्द्र मोदीको पनि फलो गर्नुहुन्छ। नरेन्द्र मोदीले पनि यसरी पोस्टर राख्ने गरेका थिए एकचोटि, त्यही ठ्याक्कै यहाँ फलो आएको थियो। अनि अर्को त्यो विद्यार्थीहरूलाई पढाउने गरेका थिए त्यतिखेर, उहाँले पनि त्यस्तै गर्नुभएको थियो। जे भए पनि राम्रो कुराको फलो गर्नुहुन्छ। र फेरि अहिलेको जमाना भनेको सामाजिक सञ्जालको जमाना छ। तपाईँले पर्सनल्ली गएर कानमा यस्तो यस्तो गरिदेऊ, उस्तो गरिदेऊ, मलाई भोट देऊ भन्न सकिँदा पनि सकिँदैन, सम्भव पनि छैन। अब यसै सामाजिक सञ्जालबाट भोट माग्दाखेरि, काम देखाउँदाखेरि हुन पनि सक्छ। र प्रधानमन्त्री भएदेखि अहिलेसम्म एकदमै धेरै अपडेट गरिराख्नु भएको छ। उहाँले नगरे पनि उहाँको टिम त होला होइन, टिमले कमसेकम त हेर्ला। सुरुवात छ क्यारे, अहिले हामीले विरोध गरिहाल्नु पर्ने, खतमै हो यताउता भनिहाल्न त भएन। त चौथोचोटि प्रधानमन्त्री भएको मान्छेलाई शुभकामना दिउँ। जस जे होस्, यसरी सामाजिक सञ्जालमा आएपछि हामीलाई पनि सजिलो हुन्छ। यी जस्तो नयाँ नयाँ जस्तो अहिले आउँदा पहिला राजसभाका मान्छेहरू रवि लामिछाने होइन, बालेन शाहहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू सामाजिक सञ्जालमा आउनुहुन्छ। अनि हामीले भन्छौँ, तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्दाखेरि उनीहरूले त्यो अनुसारले केही न केही चेन्जेस हुन्छन्। यसरी अब के पि वलि पनि यसरी सामाजिक सञ्जालमा आउनुभयो भने त कमेन्ट त हेर्नु होला, देख्नु होला, अनि त्यसपछि केही चेन्ज हुन सक्ला भन्ने हो, त्यही पनि हेरौँ। यदि अब अर्को कुरा चाहिँ तपाईँहरूले अब केही त्यस्तो लाग्यो भने सिधै के पि वलीको फेसबुक पेजमा गएर तपाईँले के भन्न मन लाग्छ त्यहीँ भनिदिनु होला, लेख्न मन लाग्छ, गाली गर्न कि समर्थन गर्न कि के गर्न मन लाग्छ गर्नु होला। र मेरो पनि कमेन्ट प्रायः जसो आइरहेको हुन्छ, त्यो पपुलर कन्टेन्टहरूमा आइरहेको हुन्छ, सबै गरिराख्ने कुरा त भएन। जे भए पनि अहिले चाहिँ अपडेट हुनुहुन्छ प्रधानमन्त्री, हेरौँ, उहाँलाई शुभकामना। अबदेखि राम्रो काम गर्नुभयो भने सबैको समर्थन भइहाल्छ। अब नेपालमा सबभन्दा पपुलर पार्टी नै एमाले हो होइन, भनेपछि त सबै जनताले मानेकै छन्, हामीले नमान्ने कुरा त भएन। ठिक छ, शुभकामना छ। यसरी अपडेट दिँदै गर्नु होला फेसबुकमा। धन्यवाद।